किसान कहाँ गएर 40 रुपियाँ किलो ल्याउने, यहाँ मैले लगभग 150 रुपियाँ किलो सुन्तला होइन, त्यो हिसाबमा त अलि फरक पर्ला। यसलाई चाहिँ अब सहजीकरणको हकमा अब यसलाई सिधै
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भयो भने सजिलो हुन्थ्यो होला। किसानहरूमै हुन त पहुँच हुँदैन यहाँ, त्यसलाई अब सरकारी कुनै माध्यम थ्रु होइन, अब विभिन्न कृषि कार्यालयहरू छन् तिनीहरूले पनि सहजीकरण गरेर गरेको भने सजिलो हुन्थ्यो कि किसानले पाउँथ्यो होला नि रेट, हामीले तिरेको पैसा केही हदसम्म बिचमा गरे पनि यो त तिनवटा चारवटा स्टेप भएर आउला होइन, बिचमा सबै कमिसनहरू गर्दा गर्दा अब महँगो भएको पनि हुनसक्छ।
बजार त खासै चहलपहल छैन, बजार सुनसान छ, बाहिर पनि व्यापार छैन त्यति, जाडो छ हैन। अब एक त अब देशमा जनशक्ति नै छैन, जुन आजभन्दा भोलि जुन उपभोग गर्ने मान्छेहरू नै विदेशीको कारणले गर्दा नै अब जति जनसङ्ख्या भयो त्यति खपत हुने त हो नि, खपतको मात्रा कम भएको कारणले बजारमा व्यापार चिसोले गर्दा त्यति छैन। पहिला पहिलाको वर्षभन्दा त अब यस्तो तरकारी यो सुन्तलाहरू पनि सिजनभन्दा पहिल्यैदेखि टिपिदिन थाले। तपाईँको तिहारलाई निकाल्न पर्ने सुन्तला दसैँभन्दा अगाडिदेखि नै व्यापारीले भित्ताएको कारणले गर्दा सुन्तला एकैचोटि ननिक्लिने कारण थोरै थोरै बजार आएको कारणले बजार हल्का टाइटै छ पहिलाभन्दा पहिला हेरी।
बदामको व्यापार अहिले यो सालमा धेरै कम छ। कारण तपाईँको अब मान्छे कमी छ के नेपालमा हामीहरूको। पहिला पर साल अलिकति त्यो विदेश जानेहरू कम थियो, विदेश जानलाई होला कि कसरी कम छ के यो। पर साल हामीहरू बेचेको थियो जुनमा धेरै, अहिले चाहिँ नाफामा धेरै कमजोरी छ। सहजीकरण गर्नलाई अब सरकारको त्यही हो, हामीहरूको नेपालको जनतालाई सबैको काम धन्दा दिएपछि नेपालमा बस्छ, नेपालमा बस्यो भने यहीँको चिज यहीँ खान्छ अनि मान्छे बढी भएपछि व्यापार एटोमेटिक नै बढ्छ। अनि यो गाउँघरमा जुन यो बदामको अहिले कमी जुन भइरहेछ नि, ओमा चाहिँ बान्दर सान्दरलाई देशबाट हटाइदिएपछि त्यो पनि एउटा बचत किसिमको चिज हुन्छ के। बान्दरले जुन चिज रोप्यो जुन चिज नै खाइदिइरहेछ। व्यापारीदेखि ऊ सहजसम्म गर्नलाई अब नेपालमा कम भइरहेछ भने इन्डियाबाट मगाउनलाई भन्सारमा यसमा धेरै छुट चाहिँ यो तपाईँको खाने चिज भएको कारणले छुट धेरै चाहिँ दियो भने सहजीकरण एटोमेटिक हुन्छ। अहिले भएको सरकारलाई त्यही अहिले भन्सारको अहिले नेपालमा कमी भएको चिज यो खाद्यान्नलाई भन्सारमा धेरै चाहिँ सुविधा देओस्, यो चाहिँ 1% 8% आफ्नो कर ल्याओस्, आओस् कि यो जनतालाई राम्रो होस्।
12 वर्षदेखि हामी यस फलफुल व्यवसायमा आबद्ध छौँ। फलफुल गर्ने सिलसिलामा हामी अहिले हाम्रो यो चाहिँ सुन्तलाको सिजन छ। त्यति पहिला जस्तो सुन्तला उत्पादन पनि राम्रो छैन। यो सुन्तला उत्पादन गर्दै गर्दाखेरि हाम्रो किसानहरू धेरै मर्कामा छन्। किसान प्लस हामी यो व्यवसाय मर्कामा। यसमा फाइदा भनेको हामी किसानलाई पनि छैन र व्यवसायलाई पनि खासै छैन। बिचका बिचौलियालाई फाइदा छ। बिचरा किसानहरूको त्यत्रो मल जल औषधि उपचार गर्दाखेरि कति महँगो पर्न जान्छ उहाँहरूको, त्यो फाइदाहरू छैन किसानलाई बिचरा। बिचका बिचौलिया जाने, उनीहरूलाई कमिसन दिने, अनि बिचौलियाले यहाँ ल्याएर हामीलाई बेच्छन् होइन। हाम्रो खरिदमा चाहिँ अब यो तपाईँको हाम्रो यहीँ 80-90 यहीँ परेको हुन्छ, त्यो भाउ पनि हामीले पाइरहेको छैनौँ के। हामीले त्यसमा हामीसँग यहाँ ल्याइसकेपछि हामीलाई जुन यो बाहिरी ग्राहकहरू हुनुहुन्छ उहाँहरूले 60-65 त्यसरी खोज्नुहुन्छ। बिचौलियाले पहिला जब फुल खेल्ने बेलामै उनीहरू गएर त्यहाँको चाहिँ नि किसानहरूसँग सम्झौता गरेर एडभान्स दिइसकेका हुन्छन्, पहिले कबुलेर के एडभान्स दिइसकेका हुन्छन्। अनि त्यसपछि त हामी व्यापारीहरूलाई त कामै भएन, घाटै पऱ्यो नि त। पहिले व्यापारी पुग्न पाएदेखि होइन हामीले किसान र व्यापारीको सम्झौता भयो भने किसानलाई पनि मर्का पर्दैन, हामी व्यापारीलाई पनि मर्का पर्दैन। त्यो हामीमा हुन पाउँदैन। पहिले बिचौलिया गएर फुल खेल्ने बेलामै उनीहरूले चाहिँ त्यहाँको औषधि उपचारको ठेक्कापट्टा लिने र त्यहाँको मोलतोल गरेर उनीहरूले पहिले एडभान्स दिइसकेका हुन्छन्।
अहिले बजार निराशजनक छ, तपाईँ देख्न सक्नुहुन्छ। चाइना जुन जेनजी आन्दोलन पछाडि चाइनाबाट पनि त्यति सहज छैन। तातोपानीको नाकाबाट हामीले त्यति सामान ल्याउन सकेकै छैनौँ। यता केरुङबाट बाटो पुलको अवस्था बन्दैछ, बन्दै भएको कारणले चालु भइसकेको छैन र समुद्रबाट उता कलकत्ताबाट आउने सामानहरू पनि आइरहेको अवस्था छैन। अब यो सुन्नमा आउँछ, औपचारिकता त छैन, अब अघोषित नाकाबन्द जस्तो कुरा छ। थोरै सामान नाकैबन्द ठ्याक्कै छैन, केही सामानहरू थोरै थोरै गाडीहरू छोडिएको भन्ने जानकारी आएको छ। अब हामी चाहिँ कच्चा पदार्थसँग सम्बन्धित भएले गर्दा हाम्रा सयौँ कन्टेनरहरू तातो पानीमा कुहिने अवस्थामा छ। सहज छैन। अहिले हामी रो कारोबार भनेको तपाईँको स्याउ केरै हो, फलफुलमा बढी चल्ने केरा। तपाईँको नेपाली किसानहरूले राज्यसँग सहकार्य गरे, कसरी गरे, नेपाली किसानको मूल्य महत्त्वमा अहिले औपचारिक हिसाबले इन्डियाबाट केरा मगाउन पाइने अवस्था छैन। इन्डियन केराहरू थोर बहुत आएका लिगलाइज भन्दा नि इलिगल हिसाबले भन्सार छली गरेर आइरहेको भन्ने सुनिएको छ, हामीले भेट्न पाइएको छैन।